ल साथीहरू है, अघिको भिडियोमा के भने मैले माथिपट्टिको हाम्रो शरीरमा भएका सातवटा चक्रको बारेमा बताएँ तपाईँलाई हैन। सातवटा चक्र कति न्यायपूर्ण, कति तलबाट माथिपट्टि राम्रो भन्दा राम्रो राम्रो। मान्छेले कल्पना गर्छ के भने एउटा राम्रो बनाउँछ तल आउँछ अनि फेरि यता उता गड्डरबाट बनाउँछ क्या मान्छेले। भगवानले मात्र, भगवानसँग यस्तो ज्ञान छ जसले तलबाट माथि यति राम्रो, राम्रो भन्दा अझ राम्रो, राम्रो भन्दा अझ राम्रो, राम्रो राम्रो बढाउँदै सातचोटिसम्म सोच्न सक्नु पर्यो है। मान्छेले के सोच्छ, यहाँबाट माथिपट्टिको राम्रो बनाउँछ, अझ तेह्र नम्बर राम्रो बनाउँछ, अनि चौथो नम्बरलाई ठ्याक्क त्यो राम्रो बनाउन सक्दैन, त्यो फेरि अर्को 5 नम्बर नराम्रो बनाउँछ अथवा माथिको भन्दा कम सल बनाउँछ। तर भगवानले के गर्नुहुन्छ, राम्रो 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 राम्रो, बेटर भन्दा बेटर, अङ्ग्रेजीमा बेटर भन्दा बेटरको मतलब राम्रो भन्दा अझ राम्रो, राम्रो भन्दा त्यो बनाउन सक्नु पर्यो। अब तलपट्टिको पनि तलपट्टिको राम्रो बनाउनु पर्यो, फेरि हेर्नुहोस् तलपट्टिको पनि त्यही अनुसार बनाउन सक्नु पर्यो। अब तलपट्टिको भन्छु है, तलपट्टिका चक्र हुन्छन् मूलधार चक्र भन्दा तल, त्यो कसैलाई थाहा छैन, त्यो हालिदिन्छु मैले प्रमाणित गरेर यता र उता है। यसपछि अब हुन्छ के, अब है तलपट्टिको अतल भुवन भन्ने हुन्छ हैन, अतल भितल सुतल अनि तलातल रसातल महातल पातल भन्ने हुन्छ। तपाईँले सुन्नुभएको छ पातल या आकाश पातल, ए हामी आकाश पातलको फरक छ भन्ने सुन्नुभएको छ, आकाश पातल आकाश पातल भन्ने त्यो पातल हो है। ती सातवटा भुवन छन् नर्क है। त्यो नर्कको त्यो जानकारी चाहियो भने तपाईँलाई बुद्धिस्ट कस्मोलोजी गएर हेर्न सक्नुहुन्छ तपाईँले है। त्यो पनि लिङ्क हालिदिउँला यहाँ, लिङ्क नभयो भने आफै बुद्धिस्ट कस्मोलोजी विकिपेडियामा जानुपर्छ अनि बुद्धिस्ट कस्मोलोजी जाने, अनि अभिधर्म भन्ने तलपट्टि गएर अभिधर्म कन्सेप्ट भने के छ त्यसमा क्लिक गरेपछि त्यहाँ सरर आउँछ। त्यहाँ हेर्नुभयो भने 27वटा स्वर्गको तह देखाइएको छ। कसैले पनि त्यो इमेजिन गरेर आफैले त्यसै जान्ने भएर हेर्नुहोस् है राम्रोसँग, बुद्धि हल्लिन्छ के। यो सृष्टिमा लुकाइएका ज्ञान छन्, त्यो थाहा पाउनुपर्छ है। तपाईँले धेरै पुराणमा पढ्नु कला गरुड पुराण यताउता सुन्नेले के भन्छ भने छवटा स्वर्ग छन्, छवटा होइन होइन, भूवर्लोक स्वर्लोक अनि महलोक तपलोक अनि त्यहाँ जनलोक अनि त्यसपछि सत्यलोक छ अथवा ब्रह्मलोक छ, त्यति सुन्नुभएछ। तर त्यो 27वटा थाहा छैन, भगवान बुद्धले भनेर जानुभएछ। कसैले कल्पना गर्न सकेर 27वटा तह छन् भनेर कसैले लेख्न सक्दैन के। त्यसै इमेजिन गरेर कुन चाहिँ कसको खोपडी छ इमेजिन गर्ने त्यहाँ है, इमेजिन गर्ने खोपडी हुन पर्यो, अनि त बढ्दै गएको देख्न आउनु पर्यो है, त अनि तका फङ्सनहरू ती कार्यहरू ती बढाउन गएको देख्न पर्यो। त्यसैका आधारमा थाहा पाउने यो ज्ञानबाट यसरी खोज्दै खोज्दै जाने यो 27वटा तह छन् भनेर। पृथ्वीभित्र उपदेवता छन्, सहदेवता छन् भन्ने कसैलाई थाहै छैन, जस्तो वैज्ञानिक कुनैलाई थाहा छैन। अन्टार्क्टिकामा के रहेछ भने त्यहाँ सरकारले कसैलाई जानै दिँदो रहन्छ, त्यहाँ आफ्नो कब्जा, त्यहाँ रहस्य छ के भन्ने थाहा पाइछन्, तर चाहिँ मान्छेलाई भन्दा रहन्छन् अनि कोहीलाई पनि जानै नदिने त्यस्तो छ प्रत्येक देशको सरकारहरू है। 20-40वटा कतिवटा देश छन् तिनले अन्टार्क्टिकामा जाने अनि त्यो चिसो छ त्यहाँ, त्यो के छ त्यहाँ छनलाई छ अनि के रहेछ रहस्य भनेर कसैलाई जान नदिने, नासाले कसैलाई जानकारी नदिने, त्यस्तो गरेर बसिरहेछन् है। एनिवे, अब तलपट्टिको चक्रमा तपाईँ जब पाप गर्नुहुन्छ नि, तपाईँ यहाँसम्म मूलधार, जब हामी जन्मदाखेरि मूलधारबाट सुरु भयो है, अनि तलपट्टिको के हुन्छ, पृथ्वी चक्र भन्दा तलपट्टिको फेरि अर्को भुवन भयो, त्यो भन्छ अतल। अतल भनेको के हुन्छ, हाम्रो चेतना बिग्रिँदै बिग्रिँदै जति तल गयो हामी चेतना बिग्रिँदै जान्छ, जति माथि गयो हाम्रो चेतना बढ्दै जान्छ, जति माथि गयो चेतना बढ्दै गएपछि हामीले अटोमेटिक राम्रो गरिन्छ, पाप नगर्ने राम्रो गर्ने राम्रो गर्ने हुन्छ, अति माथि गइन्छ उति प्रोत्साहन दिनुभयो भगवान्ले है हामीलाई। त्यो कसरी केवल अनि सृष्टि चाहिँ केमा आधारित छ यो हेरेपछि भिडियो हेरेपछि बल्ल तपाईँलाई थाहा हुन्छ यो सृष्टि मायामा आधारित रहेछ, मायाका लागि गर्नुभएको रहेछ। जसले माया गर्छ, भजन गर्छ र जसले उ गर्छ, माया गर्छ, पूजा र प्रशंसा जय जयकार भक्ति गर्छ, त्यो चाहिँ त्यसले फल पाउँदो रहेछ र यो रहेछ, अनि होइन रहेछ भने होइन रहेछ भन्ने बल्ल बुझ्नुहुन्छ क्या त्यसबाट। अनि मायाका लागि गरिएको रहेछ, भगवानप्रति आधारित रहेछ, धर्म भनेको त्यही रहेछ भन्ने बल्ल बुझ्नुहुन्छ क्या तपाईँको दिमाग हल्लेसी। अब भयो अतल। अतलमा गएपछि के हुन्छ भने सुरुमा फियर एन्ड लस्ट भन्छ इङ्ग्लिसमा है, अनि डर र के हुन्छ भने वासना। अब वासना भन्ने हुन्छ एउटा, अघि भने कामुकता, कामुकता भनेको राम्रो हो, वासना भनेको तपाईँ के हो भने भौतारिने, सेक्स गर्नका लागि भौतारिने। अब उतापट्टि चाहिँ के हुन्छ सेक्सुअलिटी भन्ने हुन्छ, माथिपट्टि त्यो आनन्द हो, रमाइलो हो, सबैसँग मिल्ने गर्ने यताउति। तपाईँले पाप गरेपछि तपाईँको इच्छा के आउँछ भित्रबाट भने त्यो सेक्सका लागि, सम्भोगका लागि भौतारिने, यताउता भौतारिने। त्यसले गर्दा तपाईँलाई के हुन्छ दुःख दिन्छ है, दुःख दिन्छ। अनि मनमा असन्तुष्टि हुन्छ, सेक्स गर्न खोजेर हिँड्ने, यताउता गर्ने, बलात्कार गर्ने सम्भावना हुन्छ, कतिले क्षणिक रूपमा उ गरेर त्यस्तो खालको। अब त्यसलाई प्रोत्साहन दुष्प्रोत्साहन दिन परेन पापहरूलाई। अब तिमीहरूले सोच्छौ भगवान्ले त्यसलाई गोद्नुहुन्छ, कुट्नुहुन्छ, पिट्नुहुन्छ, आएर कर्मको फल सजाय दिनुहुन्छ, कुनैलाई कर्मको फल त दिनुहुन्छ। यसरी हो क्या कर्मको फल दिने? भगवान्ले कसैलाई कुट्नुहुन्न के? यति दयालु हुनुहुन्छ कि एकैचोटि मरेपछि पाउने हो कि त भीषण पापी हुन पर्यो, रूप बदलेर एउटा अवतार लिएर आउनुहुन्छ र होइन त्यसलाई वध गर्नुहुन्छ, पापी हुन पर्यो। होइन भने केवल माया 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 गरेर बस्ने हो। कुन चाहिँले मलाई माया गरेर आउला र म दिम्ला त्यसलाई फल दिम्ला भनेर कुरेर बस्नुभएछ तिमीहरूलाई। कुन चाहिँले मलाई भजन गर्ला र त्यसलाई फल दिम्ला, कुन चाहिँले मलाई माया गर्ला, कुन चाहिँले मेरो भक्ति गर्ला, कुन चाहिँले मेरो पूजा प्रशंसा गरेर जय गर्ला त्यसलाई फल दिम्ला भनेर हो भगवान बस्ने। त्यति हो, त्यतिका लागि सृष्टि गर्नुभयो, त्यति हेरेर टाइम पास गर्ने हो भगवान्ले है। तर तपाईँले कहिल्यै सोध्दै सोध्नुहुन्न भगवान्को केही उद्देश्य होला भन्ने पनि सोच्नुहुन्न, भगवान्लाई माया चाहिएला भन्ने पनि सोच्नुहुन्न, भगवान्लाई यसो जयजयकार प्रशंसा गरेर टाइम पास हराइदिन्छु, बिजी हराइदिन्छु भन्ने पनि सोच्नुहुन्न।
गाह्रो केही पनि छैन, सजिलो छ, यति सजिलो। अनि घमण्ड नगरेर के हुन्छ, फुर्सद छैन, फुर्सद छैन, फुर्सद छैन। अब अज्ञानी भएर फुर्सद छैन, नेताको भिडियो हेर्नुहोस्, ठिकै छ नि, के छ र, यही जीवन हो, भीषण आनन्द लिनु, अनि मरेर जानु नर्क। अनि यही जीवन तपाईँको कन्सेप्ट जुन चाहिँलाई फुर्सद छैन भन्छ नि, त्यो फुर्सद छैन भने तपाईँको अहङ्कार हो। त्यो अहङ्कारले के भन्छ, यही जीवन आनन्द हो, यो जीवनभन्दा केही छैन, ठिकै छ, त्यसो भए हुन्छ, यही जीवनको भीषण आनन्द लिनु, अनि त्यसपछि जानु नर्क, ठिकै छ नि त, के भइछ त, नराम्रो केही भयो र? कि त तपाईँ ज्ञानी हुनुहोस्, यो जीवनभन्दा अर्को जीवन नै राम्रो छ, भगवानको पूजा गर्छु, जयकार गर्छु, पाउँछु, माथि पाउँछु र स्वर्ग जान्छु भन्नुहोस्, कन्सेप्ट त्यही हाल्नुहोस्। होइन भने होइन, यही जीवन ठिकै छ, यो जीवनभन्दा केही छैन, यो जीवन आनन्द आइछ, आनन्द आइछ भने हुन्छ, लिनुहोस् न त, आनन्द लिनुहोस्, मजाले आनन्द लिनुहोस्। भगवान्लाई सम्झनै परेन, मायै गर्न परेन, मायाका लागि सृष्टि गरिएकै होइन, भगवान्प्रति कुनै कर्तव्य नै छैन भन्ने बुझ्नुहोस्। भगवान् एक्लो हुनुहुन्छ, सबैले अरूले कहाँ आफै माया पाउनु भएछ बुझ्नु, त्यही बुझ्नुहोस्। होइन भने म बयान गरिदिन्छु है राम्रोसँग। अब अनि तपाईँको त्यो सेक्सुअल अनि त्यसले गर्दा के हुन्छ भने इच्छामा भौतारिएपछि भयो के भने त्यसले गर्दाखेरि तपाईँ पाप गर्न पुग्नुहुन्छ। अब पाप गर्न पुगेपछि अझै पाप गरियो, ल हेर्नुहोस्, अझ गयो तल, अनि अझ तल गएर तलमा पुगेपछि तपाईँलाई रिस उठ्ने हुन्छ है, त्यसलाई भन्छ रेजिङ एङ्गर, रिस उठ्ने, तपाईँ कसैसँग बोल्ने रिस उठ्ने, घर परिवारसँग रिस उठ्ने, उताउता। अब कर्मको फल पाइन्छ तिनतिर, राम्रो बोल्ने, राम्रो सोच्ने, राम्रो गर्ने। अनि रिस उठेपछि तपाईँ चाहिँ के भयो, तपाईँलाई दुष्प्रोत्साहन दिनको लागि अनि तपाईँ जानुहुन्छ अझ तल पुग्नुहुन्छ। ल हेर्नु है, नराम्रो भयो, तपाईँ पापी हुँदै जानुभएछ, पापी बढ्दै बढ्दै गएछ, तपाईँको चेतनाको स्तर बिग्रिँदै गएछ। यो रिस उठ्ने भनेको चेतनाको स्तर बिग्रिनु हो है। अब अन्याय भयो, केही अन्याय भयो, तपाईँलाई सोच तपाईँको बुद्धि दिएको छ, तपाईँलाई विवेक दिएको छ, तपाईँले गर्नुहुन्छ पापे पाप गर्नुहुन्छ। अनि भयो के, ल हेर्नुहोस् है। अब अनि तल तल अझ तल गएपछि के हुन्छ, सुतल भन्ने, अतल भितल भयो, अब तेस्रो नम्बरमा। अनि त्यसपछि हुन्छ जलन, तपाईँलाई जलन हुन्छ, माथिपट्टिका दुई डर पनि हुन्छ, त्रास पनि हुन्छ, तपाईँ इच्छामा भौतारिने पनि हुन्छ, अनि रिस पनि हुन्छ, तपाईँलाई जलन पनि हुन्छ। अब भयो तपाईँ अझ जाकिनु भयो के, तपाईँ अझ पापमा जाकिनु भयो। ल हेर्नुहोस् है, यसरी काम गर्छ सृष्टिमा है। अन्याय भयो कोही, तपाईँ गर्नुहुन्छ पाप, अनि तपाईँलाई के प्रोत्साहन दिने होइन भने फेरि त्यहाँ गए पनि तपाईँले भजन गर्नुभयो भने फेरि पाप पखालिदिनुहुन्छ क्या, पाप पखालिदिन्छ, भजन गर्नुभयो, माया गर्नुभयो भने फेरि पाप पखालिदिन्छ, भक्ति गर्नुभयो भने माथि माथि जान्छ क्या पाप पखालिएर फेरि है। एनिवे जानुभयो तल, अनि तल गएपछि अनि नराम्रो अझै गरिन्छ, जलन बत्ती तिनवटा भयो, अनि अझ पाप गरिन्छ। ल हेर्नुहोस्, अझ पाप गरेपछि अझ जाकियो है, कति फेर छ के। अब त्यो फङ्सन भने फेरि बढ्दै बढ्दै गइछ। ल हेर्नुहोस्, एकपछि अर्कोमा बढ्दै बढ्दै गइछ। मान्छेले कल्पना गरेर त्यो पिक्चर बनाएर हाल्न सक्दैन के, कसैले पनि त्यो फोटो हाल्न सक्दैन त्यसै है। अनि अर्को भइछ तल तल, अब तलपट्टि तलपट्टिको गएपछि तल तल भन्ने हुन्छ, तल तल है, तल तल तलातल भन्छ के। तल तलमा गएपछि के हुन्छ, तपाईँको भ्रम पैदा हुने खालको हुन्छ, तपाईँ भ्रमित हुनुहुन्छ। यसै पनि यो मनुष्य जीवनमा भ्रमित त हो नै। अब माथिपट्टिका तिनवटा फङ्सन ती कार्य त हुन्छन् नै, त्यसमा चाहिँ तपाईँको होइन भ्रम पैदा हुन्छ। अनि तपाईँले मेलो बाटै पाउनुहुन्न के, पाप गरेपछि मेलो बाटो पाउनु, सही र गलत, सही र गलत। अब त्यो सही र गलत अझ तल गएपछि आउँछ, भ्रमित भएर यताउता के सही हो के हो यताउता अलिकति तपाईँ अलिकति भ्रमित हुनुहुन्छ क्या, भ्रममा चल्नुहुन्छ हो, त्यो हुन्छ। त्यो भएपछि के भयो, अझ नराम्रो गर्न पुग्यो, अनि त अझै तल पाप गर्न पुग्यो, अझ तल गएपछि फेरि अर्कोमा पुग्यो। अनि हुन्छ रसातल। अब रसातलमा गएपछि तपाईँ हुन्छ स्वार्थी, त्यसलाई भन्छ इङ्ग्लिसमा, त्यो फोटोमा हेरेको छ तलपट्टि, त्यसलाई भन्छ स्वार्थी। स्वार्थ हुन पुग्नुहुन्छ तपाईँ है। स्वार्थी भएपछि के हुन्छ, स्वार्थको फल माथिवटा ती चारवटा फल त पाउनु भइछ, शरीरले त्यसरी त काम गरिछ गरिछ। अनि हुन्छ स्वार्थी पनि भयो। अब स्वार्थी भएपछि तिनतिर कर्मको फल पाइन्छ। ल हेर्नुहोस्, तिनतिर कर्म भएपछि अझ तल गइयो, अझ तल, अनि तल यतापट्टि चेतना पनि तपाईँको बिग्रिँदै बिग्रिँदै गयो, अनि स्वार्थी भयो, स्वार्थी भएपछि अझ बिग्रियो, अनि तलपट्टि गएपछि अनि महातलमा पुग्छ। अनि महातलमा पुगेपछि के हुन्छ, तपाईँले चेतै नपाउने, कन्साइन्सलेसनेस भन्ने हुन्छ इङ्ग्लिसमा। अब त्यो राम्रोसँग मिनिङ खोज्नु भने फेलै पर्दैन, पहिला चाहिँ कन्साइन्सलेस मात्र के हो भनेर हेर्न पर्छ। अनि कन्साइन्सलेस अनि नेस थप्नु, नेस भनेको त नो हो है, अनि त्यो थपेपछि बल्ल थाहा हुन्छ तपाईँलाई, नत्र त्यही पनि यही अनुसन्धान गर्न पनि सक्दैन क्या मान्छेले। हेर कन्साइन्सले हेरेर चाहिँ इन्टरनेटमा हेर फेलै परेन भन्छ। पहिला कन्साइन्स भनेको थाहा पाउनु, अनि लेस भनेको थाहा पाउनु, अनि नेस भनेको थाहा पाउनु, त्यसरी हो क्या ज्ञानको खोजी हेर्ने। नत्र भने इन्टरनेटमा के छ भने कन्साइन्स मात्र हुन्छ, कन्साइन्स मात्र हुन्छ, ए यो शब्दको अर्थै रहन्छ के रहेछ के रहेछ मैले थाहै पाइनँ भन्छ। पहिला कन्साइन्स हेर्नु, अनि कन्साइन्स पछि लेस हान्नुहोस्, अनि नेस हान्नुहोस्, कन्साइन्स लेस नेस हानेपछि बल्ल थाहा हुन्छ तपाईँलाई। ज्ञानको खोजी हेर्ने यसरी हो है। अनि त्यसपछि त्यहाँ गएपछि तपाईँले चेतै पाउनुहुन्न। अब चेतै नपाएपछि यता र उता रिसै रिस उठेको छ, राम्रो गर्नुहुन्न। अनि माथिवटा ती पाँचवटा फङ्सन त छन् छन्, ती पाँचवटा कार्य त छन् छन्, अनि छन् भनेपछि त्यो हाल्दाखेरि अझ नराम्रो हुन्छ, अझ पापी हुन्छ।
अझ पापी चाहिँ पाताल भन्ने सुन्नुभएको छ, आकाश पाताल, पाताल भनेको सबभन्दा तल पुछारमा, सबैभन्दा पीडामय, सबभन्दा दुःख त्यो भएको। अनि त्यहाँ पछि के हुन्छ तपाईँ भने हत्या र हिंसा गर्न मन लाउँछ। ल हेर्नुहोस्, अब हत्या र हिंसा गर्न मन लागेपछि के हुन्छ? तपाईँको जीवन नर्क गयो कि स्वर्ग गयो? यसै पनि तपाईँ माथि पापी हुनुभएको छ, तपाईँको जीवन यसै पनि नर्क छ है। अनि त्यसपछि त्यो भयो भने अझ तपाईँ जाकिनु भयो कि माथि त्यत्रा पाँचवटा फङ्सन, यतापट्टि डर त्रास पनि छ, उतातिर अत्याधिक रिस पनि उठ्यो छ, जलन पनि हुन्छ, भ्रमित पनि हुन्छ, स्वार्थी पनि हुन्छ, चेतै नपाउने पनि हुन्छ, उता हत्या र हिंसा, हत्या र हिंसा हुने भनेकै ती माथिवटा पाँचवटा गुण, छवटा गुण भएको भएर हत्या र हिंसा गरियो। भ्रमित भएर, डर त्रास भएर, अत्याधिक रिस उठेका कारण होइन, जलन भएका कारण, भ्रम भएका कारण, स्वार्थी भएर प्रमाणित भएन। तपाईँले कुनै पनि व्यक्तिलाई हत्या र हिंसा किन गरिन्छ? राम्रोसँग सोच्नु है, यो ज्ञानीले मात्र सोच्ने हो, अज्ञानीले त देख्दैन यो। ज्ञानीले मात्र सोचेर हो रहेछ कुरो, ओहो रच रच अब चाहिँ मैले माया गर्न पर्दो रहेछ, भजन गर्न पर्दो रहेछ, यसैले सिकाउँछ तपाईँलाई है। गफै हानेको भने उता प्रमाण हालिदिन्छु, अब त्यो क्लिक गरेर हेर्ने मात्र प्रमाण हो र ज्ञानले सोच्न पर्यो तपाईँको है, त्यति सोच्न पर्यो, हेर्न पर्यो, समय निकाल्न पर्यो। हग्ने बेला हेर्नु क्या फुर्सद नभयो, हग्ने बेला भिडियो हेर्नुहोस् के, तपाईँलाई फुर्सदै रहन्छ। तपाईँको नेताको भाषण, टिकटक रमाइला यताउता हेन त्यान म्युजिकमा नाच्ने, उसलाई सेयर गर्ने, कमेन्ट गर्ने फुर्सद रहन्छ नि। हग्ने बेला हेर्नुहोस् के, हग्ने बेला त हेर्न सक्नुहुन्छ, निद्रा नलाउने बेला यसो हेर्नु, सुत्ने बेला हेर्नुहोस् के एकछिन, अनि सुत्ने बेला 10 मिनट त निद्रा लाउनु न पक्कै पनि, त्यही बेला हेर्नुहोस्, अनि हेर्दा हेर्दा निद्रा लाउँछ, त्यहीँ निद्रा लाउनुहोस्। तपाईँको बुद्धि छैन त्यति पनि हाल्नुपर्छ के। कलियुगमा मान्छेको बुद्धि भ्रष्ट भएको यही हो, व्यवस्थापन गर्न नसकेर समय व्यवस्था नगर्ने, धर्मको खोजी नगर्ने, दिएको नदेख्ने, स्वार्थी हुने, अरूले जे जे गरिन्छन् म पनि त्यही गर्छु भन्ने, केही खोज्न नखोज्ने, ज्ञानको खोजी नगर्ने, बुद्धिको भ्रष्ट भएर स्वार्थी हुने, अविश्वास गर्ने, अर्कालाई धोका दिने, छलकपट गर्ने, ढाँट्ने, अनि नेताको भजन गरेर हिँड्ने, मान्छे मार्नेलाई राम्रो मान्ने, पैसा थुपारेर हिँड्ने, अनि पैसा थुपारेर स्वर्ग जाने, स्वर्ग जानु छ पैसा थुपारेर भगवान्लाई पैसा दिएर भगवान्ले दिनुहुन्न, गर्ने माया हो पूजा गर्ने, केही धर्म कर्म केही नि गरेको छैन, आफै स्वर्ग गइछु भनेर हिँड्ने। बुद्धिको थोप हो, यही हो बुद्धि, यही हो, यसरी काम गर्छ बुद्धिले। अनि त्यसपछि तलपट्टि गएपछि के हो? म्यालिस एन्ड मर्डर। अब म्यालिस एन्ड मर्डर किन भयो? त्यहाँ इङ्ग्लिसमा लेखेको छ म्यालिस एन्ड मर्डर। म्यालिस एन्ड मर्डर भनेको हत्या र हिंसा हो। हत्या र हिंसा गरेर मन लाउने कसरी भयो त नि? कसरी भयो भने तपाईँलाई जब डर त्रास हुन्छ मनमा, जब अत्याधिक रिस हुन्छ, अब म भन्दिनँ मैले अघिदेखि माथिबाट तल आउन, पहिलाको के हो अतल चक्रमा डर र त्रास भयो, अनि अत्याधिक रिस भयो भितलमा, अनि सुतलमा चाहिँ जलन भयो तपाईँलाई, त्यो माथिका प्लस जलन भयो, अनि तलपट्टि भ्रमित हुनुभयो तपाईँ, अनि तलपट्टि स्वार्थी हुनुभयो तपाईँ, अनि चेतै नपाउनु भयो, अनि चेतै नपाएको भएपछि तलपट्टि हत्या र हिंसा गर्न थाल्नुभयो, प्रमाणित भएन भनेपछि भगवानको ज्ञान कस्तो रहेछ? तलबाट माथिपट्टि, माथिबाट तल पनि बढ्दै बढ्दै गयो, माथिबाट तल पनि आउँदै आउँदै बढ्दै बढ्दै गयो, पापै पाप बसी जति पाप भयो उति नराम्रो नराम्रो फङ्सन आयो है, नराम्रो नराम्रो कर्मको फल पाउँदै गयो। माथिपट्टि जति राम्रो गर्यो उति राम्रो भयो, प्रोत्साहन भयो, जीवनमा उन्नति प्रगति हुँदै गयो। त्यही भएर तपाईँले गर्नुपर्ने के रहेछ त नि भन्दाखेरि केही नै गर्नुपर्ने रहेछ, तपाईँले केवल एउटा सुरुवात गर्नुपर्ने रहेछ के। तपाईँले गुन्नु अघि बुझ्नु भएन गुदी, आज मजाले भजन गर्नुहोस्, 10 मिनट 15 मिनट भजन गर्नुहोस्, माया गर्न थाल्नुहोस्, बस आज त्यति गरेपछि तपाईँ माथि जान थाल्नुभयो के। गुदी कुरो त्यति हो, 10 मिनट 15 मिनट हिँड्दा बोल्दा यताउता हिँड्दाखेरि भगवान्लाई माया गर्छु, भगवान्प्रति आभारी हुन्छु, भगवान्प्रति कृतज्ञ हुन्छु र भजन गर्छु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। त्यो छुट्टै धर्म होइन के। भगवान श्री कृष्ण नै भगवान विष्णु, भगवान विष्णु नै श्री कृष्ण, भगवान विष्णु नै भगवान राम हुनुहुन्छ भनेपछि त्यो नै सनातन धर्म हो। सुरुको धर्म नै सनातन धर्म हो। सनातन अर्थ शब्दको अर्थ सुरुदेखि अन्त्यसम्म हो है। तपाईँले इन्टरनेटमा खोज्न पनि सक्नुहुन्छ, सुरुदेखि अन्त्यसम्म है। अरू छैनन्, भगवानका 10 अवतार छन् भनेपछि त्यो छुट्टै धर्म कसरी भयो? अहिले यहाँ धर्म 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 भनेर मान्छेले छुट्टै धर्म भन्ने भनिन्छन्, त्यो होइन, त्यही धर्म हो। गीतामा भनिएको छ भगवान श्रीकृष्णले मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भन्नुभएको छ। अनि अर्को भजन कसरी भयो? त्यही हो भजन, त्यही त्यो खैँजरी मुद्रा बजाएर नाच्ने कति सुहायो, बाघको माला नाकको छाला कति सुहायो, त्यो त कीर्तन हो क्या, आफूलाई रमाइलाका लागि गर्ने कीर्तन हो। तर तपाईँलाई चाहिने त 24 घन्टा भगवानको भजन, 24 घन्टाको भन्नाको मतलब भगवानको भजन, भगवानको नाम हो। त्यो होली नाम, होली भनेको पवित्र नाम, त्यो जपेपछि फल पाइने है। कृष्ण राम हरे कृष्ण हरे राम, श्री कृष्ण श्री राम, बस त्यही हो। त्यो नामले अर्थ के, अनि ओमले अर्थ है। त्यो ओमतिर भन्दा भजन गर्ने भनेपछि भजन गर्नुहोस्। त्यो ओम चाहिँ मन्त्र जप्ने, त्यो तपस्या गर्ने मान्छेका लागि हो है। ओम अक्षय ब्रह्माको परिचायक हो, त्यसको जप र म परमात्माको तत्त्वदर्शी परमात्माको स्मरण गरेर तत्त्वदर्शी महापुरुषको संरक्षणमा ध्यान भनेको। अब महापुरुष खोज्न कहाँ जाने? भगवान बुद्ध हुनुहुन्छ है, भगवान अब के अरे महात्मा महर्षि हुनुहुन्छ, महात्मा भन्दा महात्मा मुसा हुनुहुन्छ, त्यस्ता खोज्न कहाँ जाने? अहिले छैन। अब भगवान कल्कीलाई कुर्ने त्यसो भए, तर त्यो चाहिँ भगवान तपस्या त्यो कुर्ने अहिलेलाई के गर्ने? तपाईँलाई चाहिने रहेछ के गुदो, मैले भनिसकेँ नि गुदो, सृष्टिको गुदो के रहेछ त नि? तपाईँको 10 मिनट 15 मिनट भगवानको भजनमा समर्पण गर्ने। आज 10-15 मिनट, भोलि आधी घन्टा, पर्सि 45 मिनट, 1 घन्टा, अनि बिस्तारै हिँड्दा बोल्दा डुल्दा आउँदा केही नि गर्नु पर्दैन क्या तपाईँले, यति सजिलो छ। हिँड्नुहुन्छ नि बाटोमा हिँड्दाखेरि हरे कृष्ण हरे मनमनै गर्दै हिँड्नु, के गाह्रो छ तपाईँलाई? मनमनै गरेन अहङ्कारले दिन्न क्या मैले किन गर्ने हो गर्दिनँ, त्यो अहङ्कार हो क्या तपाईँको, बुझ्नुभयो नि? दिएको नदेखिने, कृतज्ञ नहुने, आभारी नहुने, भगवान्ले जन्म दिनुभएको पनि थाहा छैन, सृष्टि भगवान् हामी आत्मा पनि थाहा छैन। मरेपछि लर स्वर्ग, शरीर लर पोल्छन् खोला, खोला लर पोल्छन्, अनि हामी गइन्छ स्वर्ग, गएपछि हामी आत्मा रचम जाने भने त्यसै थाहा भएन। अनि आत्मा आयो कहाँबाट त नि? परमात्माबाट आयो। परमात्मा भनेको को? भगवान् है, त्यसै थाहा हुने कुरो हो नि, परमात्मा भएको कुरो। त्यही भएर बुझ्नुहोस्, आँखा खोल्नुहोस्, सृष्टि यही हो। भगवान् कल्की आउने रमाइलोका लागि होइन, त्राई त्राई पार्न हो। तिमीहरू अब त्राई त्राई को को हुन्छ थाहा हुन्छ के? जिसस क्राइस्ट आउने भनेको भगवान्को पुत्र हो, त्यो अर्को धर्म होइन, अर्को धर्म होइन। ऊ पनि भगवान्को पुत्र, तपाईँ पनि भगवान्को पुत्र, हामी सबै भगवान्को पुत्र। अनि अर्को धर्म कसरी भयो? धर्म भनेको के हो भनेको के? धर्म भनेको क्रिस्चियन, धर्म भनेको जुइस, धर्म भनेको क्याथोलिक हो कि धर्म भनेको भगवान्लाई पूजा गर्ने, भगवान्लाई माया गर्ने, भगवान्लाई प्रशंसा गर्ने, भगवान्लाई जय जयकार गर्ने र भगवान्को भक्ति गर्ने धर्म हो? कुन चाहिँ धर्म हो भनेको का? भगवान्को धर्म भनेको बुद्ध धर्म भनेको बुद्धिस्ट, धर्म भनेको जुइस, धर्म भनेको क्याथोलिक, धर्म भनेको जैन, त्यस्तो धर्म भनेको। अनि हजारवटा धर्म छ किताबमा लेखिन्छ, इन्टरनेटमा लेखिन्छ, अनि हजारवटा धर्म, धर्म भनेको आफै बनाउने हो र जुनले बनाए पनि फेरि त्यो धर्मको उद्देश्य के छ त नि? उद्देश्य भनेको त्यसले पनि भगवान्लाई पूजा गर्ने, त्यसले पनि गर्ने भनेपछि धर्म भनेको भगवान्लाई पूजा गर्नु, प्रशंसाहरू, जय जयकारहरू, भक्ति गर्नु धर्म हो के? धर्म भन्दा बित्तिकै नाम सम्झिन्छ के त्यसै, यो धर्म ऊ धर्म, अनि त्यस्तो सम्झिन्छ। त्यही भएर आँखा खोल्नुहोस् है। एनिवे, अब यसपछि अब यो हेर्नुहोस्, अब यो अवधारणा, मैले अवधारणाको मात्र कुरा छैन, तपाईँले ज्ञानबाट बुझ्नुपर्छ, यो ज्ञानबाट मात्र ज्ञानीले मात्र बुझ्छ। यो अघि मैले भने चक्रको फङ्सन बढ्दै बढ्दै जान्छ, कुनै मान्छेको हुती छैन त्यत्रो कल्पना गर्न सक्ने। सातवटा तल तल पनि बढ्दै बढ्दै जान्छ। अनि त्यही कारण डर र त्रास, अत्याधिक रिस, अनि त्यही जलनका कारण मान्छेले हत्या र हिंसा गर्ने हो, त्यो बढ्दै बढ्दै जान्छ। डर र त्रासका कारण नै मान्छेले चेतै नपाउने हो, रिस उठ्ने हो, त्यो बढ्दै बढ्दै जान्छ। माथिपट्टि पनि बयान गरिसकेँ अघि, फेरि हेर्ने भए हेर्नुहोस्, अझ चित्त बुझेन भने मजाले छ्वाङ्ग भनिदिन्छु। अब यो किन भने, कसरी भने, यो हेर्नु, तपाईँले इन्टरनेटमा जानुहोस्, कुण्डलिनी के हो, सबै कुण्डलिनी मात्र थाहा छ मान्छेलाई, कुण्डलिनी भन्ने मात्र थाहा छ, कुण्डलिनी जागरण सागरण भन्छन्, तर कुण्डलिनी के हो, त्यसले कसरी काम गर्छ कसैलाई थाहा छैन है। मान्छेलाई रोग लाउने त्यो कुण्डलिनीको इनर्जी जुन पञ्चतत्व हुन्छ माथिपट्टि नघुमेर। पञ्चतत्व भनेको के हो? पञ्चतत्व भनेको हाम्रो शरीर पाँचवटा तत्त्वबाट बनेको हुन्छ। त्यो के हो भनेको अग्नि, अग्नि भनेको आगो, जल पृथ्वीबाट, अब हेर्दाखेरि थाहा हुन्न र, अग्नि, जल, आकाश, वायु, अनि वायु र के, आकाश, वायु, अग्नि, जल, आकाश, वायु, अनि अर्को एउटा अब ठिकै छ, पञ्चतत्व आफै खोज्नुहोस् क्या त, म जम्मै बयान गरेर यतातिर मैले साथ देखेर पञ्चतत्व भनेर भनिदिन्छु, त्यो खोज्ने काम आफै हो है। मैले जम्मै सम्झिनँ भनेर अब यत्र 14वटा चक्र नसम्झेर किताबमा लेखी लेखी भनिन्छु मैले एक एक गरेर, जम्मै सम्झिनँ, मैले ज्ञान हालेको छु 500वटा, 500वटा ज्ञान जम्मै सम्झिनु मेरो मेमोरी छैन अहिले है, बुझ्नलाई बुझेछु, बुझे पनि मेमोरी नभई नभई हालेर लेखेर यताउता गरेको छु। अब मैले अर्को हाल्छु यसमाथि, तपाईँले ध्यान गर्नु भने 35वटा फल दिनुहुन्छ भगवान्ले, कर्मको फल। अब त मैले सम्झिन्छु सबै, अनि एक एक गरेर किताबमा लेखेको छु, लेखेको अध्ययन गरेर हेर्ने हो, हाल्ने हो। अनि तपाईँले अब ए यसले लेखेर हेरो ऊहरू के हालेर गर्ने त नि, मैले जम्मै मेरो दिमागमा अटाउँछ कि त मैले ज्ञान पाएको हुनु पर्यो, ज्ञान पाइसकेको छैन, मेरो तपस्या सकिएको छैन, अनि अरू के? त्यही भएर एनिवे, त्यही भएर यो चाहिँ बुझ्न जरुरी छ के, अरू कसैले भ्याउन्न, कसैको दिमागले छैन। यो हेरेपछि र जसले बुझ्छ अनि हो मायाका लागि गरिएको रहेछ यो सृष्टि हेर्दाखेरि कर्मको फल पाउने तरिका, अनि भजन गरेपछि त्यो चाहिँ पञ्चतत्व घुम्ने तरिका, अनि कुण्डलिनी भनेको त्यो रहेछ कसैलाई थाहा नभएको तरिका, 14वटा चक्र छन् भने त्यो थाहा नभएको तरिका, अनि पाप गरेपछि तल तल जाकिँदो रहेछ त्यो पनि हेर्दाखेरि सही हो, यो एकदम सही हो, उपयुक्त हो र गर्न पर्ने नै यही हो भने जब बुझ्छ अनि बल्ल तपाईँ आफै ज्ञानी हुनुहुन्छ, भगवान तपाईँ आफै हुनुहुन्छ। हो यही हो न्याय, न्याय गर्ने तरिका यही रहेछ, कति पर्फेक्ट रहेछ, कति सुन्दर रहेछ, कति असम रहेछ। भगवान चाहिँ चुप्प लाएर हेरेर कुरेर कसले माया गर्छ र भजन गर्छ र अनि तिमीलाई फल दिउँला भनेर बसेको बल्ल थाहा हुन्छ तपाईँलाई, अनि बल्ल तपाईँको दिमाग हल्लिन्छ है। यसैको आधारमा गर्ने हो है कुण्डलिनी। अनि त्यसपछि त्यो सजिलो छ है, यति सजिलो सृष्टि छ। तपाईँ अज्ञानका कारण के भने, अज्ञानका कारण तपाईँ शिकार हुनुभएछ। कसरी? ज्ञान रूपी डुङ्गाले निसन्देह पार लाउँछ भनेर गीतामा भन्नुभएछ। गीता भनेको सामान्य किताब होइन, फेरि पनि है मैले गीता पनि हालिदिन्छु, तपाईँ लिङ्कमाथि लिङ्क क्लिक गर्दै जानु, गीता एकचोटि पढ्नुहोस्, तपाईँलाई केमा धर्म लाग्छ भने बुझ्नुहोस्। तपाईँले नेताको भाषणलाई सेयर गर्दा धर्म लाउने हो कि नाचेको आएको त्यो हालेर सेयर गर्दा धर्म लाउने हो कि यो कल्याणकारी भिडियो अर्काको आँखा खोल्दा धर्म लाउने हो कि, आफै बुझ्नुहोस् के कुन चाहिँलाई भाइरल बनाउने कुन चाहिँलाई नबनाउने तपाईँ आफै बुझ्नुहोस् है। होइन भने तपाईँले यसो गर्नु नि त, यदि तपाईँलाई लाग्छ, तपाईँलाई चित्त बुझो मनमा यसले गरेको कुरो सही हो, तर यसलाई मैले किन भाइरल बनाउने भन्ने भित्र जलन छ तपाईँलाई भने यसो गर्नुहोस्, तपाईँले यो आफै आफै इङ्ग्लिसमा हाल्नु, आफै हिन्दीमा हाल्नु, आफै नेपालीमा हाल्नु, आफैले यो कुरो बुझ्नु, अनि बुझेपछि हो रहेछ भन्ने लाग्यो भने आफै एउटा भिडियो बनाएर एउटा भाइरल बनाएर हाल्नु, अनि आफै भाइरल हुनु।
मेरो उद्देश्य चाहिँ तपाईँहरू मान्छेहरू थाहा हुन पर्यो क्या, यो मान्छे रोग लाउन भएन, मान्छे मर्न भएन यसरी है, मान्छेहरू अज्ञानका कारण शिकार हुन भएन, नर्क जान भएन क्या। मेरो उद्देश्य त्यो, तपाईँले आफै हाल्नु त्यसो भए है, मलाई ऊ मतलबै छैन। होइन भने यो जनचेतना हो, कसैले थाहा नभएको कुरो हो, सबैलाई जानकारी दिनुहोस् है। त्यो मैले हालिछु मेरोमा विश्वयुद्ध कहिले हुन्छ नि हालिछु, पृथ्वी ध्वस्त अब कहिले हुन्छ भने, ध्वस्त भन्नाको मतलब आदि जनसङ्ख्या कहिले बढ्छन् कसरी त्यो पनि हालिछु, पृथ्वीभित्र खोक्रो छ पृथ्वी, उपदेवता छन् त्यो पनि हालिछु है, सहदेवता छन् यहाँ पनि त्यो पनि हालिछु है। अनि स्वर्गका तह 27वटा कसैले थाहा छैन, थाहा छैन भने त्यो इन्टरनेटमा हालिछु, मैले पनि तपाईँलाई देखाएँ इन्टरनेटबाटै हो। जसले देखिन्छ त्यसले अरूलाई भन्दैन, जसले देखिन्छ त्यसले उ गर्छ, अरूले पढ्छन् त्यो क्लिकै गर्दैनन्, त्यहाँ पढेको पनि दिमागै हान्दैन, हान्दै हान्दैन, त्यो केही मेलै पाउन्न। अब मैले मेलो पाइछु, सबै पाइछु ज्ञानको माध्यमबाट, त्यो मेलो पाइछु, त्यो मेलो पाइछु, त्यो मेलो पाइछु, विश्वयुद्धको मेलो पाइछु। त्यो ज्ञानहरू यहीँ छन् क्या, सबै कुराहरू यहीँबाट भगवान्लाई खोज्दै खोज्दै जाने हो कि पृथ्वीमा, ज्ञानबाट खोज्दै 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 जाने, हेर्दै हेर्दै जाने भने तपाईँ तपस्या नगरिकन एकैचोटि कहिल्यै नमर्ने जीवन मोक्ष प्राप्ति गर्नुहुन्छ क्या एकैचोटि। भगवान त्यति पूजनीय हुनुहुन्छ, मोक्ष प्राप्तिका चारवटा बाटो बनाउनु भएको छ। तपाईँले जबसम्म तपस्या गर्नुहुन्न नि तबसम्म मुक्ति पाउनुहुन्न, त्यसलाई भन्छ कर्मको बन्धन। तर भगवान्ले तपाईँलाई के बनाइदिनु भएको छ भने कि त तपाईँ जानु स्वर्ग, भजन गरेर माया गरेर जानु स्वर्ग हेर्नुहोस् है, त्यसै स्वर्ग गइन्न है। कि त भने भगवान्लाई माया गरेर तपाईँलाई झ्याउ लाउँछ, तपाईँ यसो गर्नुहोस्, दया माया करुणा विधि अपनाएर दान दक्षिणा दिनु, पुण्य काम गर्नु, पुण्य काम गर्नु, भगवान्को पूजै नगर्नु त्यसो भए है, पुण्य काम गर्नु, अरूलाई दया गर्नु, पैसा कमाउनु अनि दया गरेर अरूलाई दिन दुखीहरूको सेवा गर्नु। उताबाट पनि गर्नु नमान्ने, यताबाट पनि गर्नु नमान्ने, अनि ज्ञानको खोजी पनि नगर्ने, अनि सजिलो छ भने भजन पनि नगर्ने, अनि माया पनि लाउन, आफ्नोपनको माया लाउन्न, अनि घमण्ड नगरेर देखेको पनि देख्दैन, आभारी पनि भएको छैन, अर्को स्वास्नीलाई देख्यो भने राम्रै केटी देख्यो भने प्रशंसा हालेको छ, भगवान्को प्रशंसा लाज लाउँछ होइन तपाईँलाई। अनि तपाईँ जस्तो अहङ्कारी घमण्डलाई नर्क नहालेर पीडा नभएर कसलाई भोग्ने हो भनेको का है। त्यही भएर आँखा खोल्नुहोस् है, मैले भनिदिन्छु। एनिवे यो भिडियो लामो नबनाम। अब यसपछिको भिडियोमा म के हालिदिन्छु भने यसपछिको भिडियो लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा के हालिदिन्छु, तिनवटा बुद्धिस्ट कस्मोलोजी हालिदिन्छु, त्यहाँ बुद्धिस्ट कस्मोलोजीको सबै हेर्नुहोस्, त्यसपछि लिङ्क हेरेर होइन त्यहाँ गएर अध्ययन गर्नुमा इङ्ग्लिसमा छ, इङ्ग्लिसमा जान्नु भएन भने एउटा कसैलाई 100 रुपियाँ दिनु, अनि धर्म लाउँछ 100 रुपियाँ 200 रुपियाँ, तपाईँको नाति पलाती छोरो को छ है, यताउता साथीभाइ त्यसलाई हेर्दैन लातो, म 100 रुपियाँ दिन्छु यो के रहेछ मलाई सुनाइदिए भन्नुहोस्। ज्ञानको खोजी त्यसरी गर्ने हो, एकातिर धर्म लाइछ, अर्कोतिर आफूले जान्नुहुन्छ, जान्दा बित्तिकै तपाईँलाई अवलम्बन गर्न मन लाउँछ, अनि फाइदा तपाईँलाई यताबाट भयो कि तपाईँ उतातिर म जान्दिनँ, मलाई थाहा छैन, इङ्ग्लिस जान्दिनँ भने बुद्धिको थोपो नभएर हो कि कसरी काम गर्ने भन्ने, समय व्यवस्थापन गर्न नजानेर हो। 100 रुपियाँको लोभले हो, लोभले 100 रुपियाँको लोभले यत्रो स्वर्ग जाने अपर्च्युनिटी तपाईँको अवसर फुत्किन्छ बुद्धि नभएर है। अनि टिकटक हेर, त्यसैमा रमाओ, फेसबुक हेर, कमेन्ट हेर, नेताको भाषण हेर, त्यसैलाई सेयर गर, बुद्धिको थोपो नभएर। त्यही भएर एनिवे अब त्यो चाहिँ बुझ्नुभयो है राम्रोसँग। अब त्यो माथिपट्टिको भइहाल्यो, अनि इच्छा शक्ति नियन्त्रण गरी ती सबै कुराहरू भइहाले, मैले भनिहालेँ, कसैले थाहा नपाएको भनिछु। अब हेर्ने भए हेर्नु, अब यसपछि अब अर्कोमा हालिदिन्छु, प्रमाण हालिदिन्छु, यसपछि तपाईँलाई प्रमाण हालिदिन्छु, अनि त्यो प्रमाणलाई त्यो माथि त्यो माथि त्यो भए थाहा हुन्छ है त।